के छ, केही भनाइ छ? कस्तो लागिरहेछ?
बिन्दास, एक्साइटेड, माइन्ड ब्लोइङ खप्तड 2 our later.
रमाइलो छ? कहाँ जान एक्साइटेड हो? खप्तड। ए हामी मौसमलाई च्यालेन्ज गर्दै। दाइलाई के छ, कस्तो छ, कस्तो लाग्यो दाजु, कस्तो लाग्यो, के छ?
छोरा समेत छ। बिन्दास।
हामी डडेलधुरा हुँदै झिग्राना हुँदै हामी यहाँ आएको, तर यहाँ आउँदासम्मको कस्तो फिल लाग्यो, कस्तो फिल लाग्यो भन्नु त,
डोटी हुँदै डडेलधुरामा बिच पानी ट्याक्कै यो डोटीमा पर्छ हो साथीहरू।
खप्तडमा पुग्या छ।
हामीहरू यहीँ छौँ।
के छ फिल, कस्तो छ?
एकदम रमाइलो भइरहेछ। बाहिर के देखिरहेको छैन, बाटो बाहेक हुन त मार्ग बाहेक के देखिरहेछ।
जम्मै साथीहरू फुर्सदमा आउनुहुन्छ भने खप्तडतिर एकदम फुलसुल फुलिसकेको छ, मजाको मौसम छ, आउनुहोस् यता इन्जोय गरौँ। हाम्रो एक हप्ता बसाइ हुन्छ।
एकदमै हामी यहीँ भेट्नेछौँ है त, एक हप्ता बसाइ हामी खप्तडमा बस्नेछौँ, आउनुहोस् है गाइज, हामी यतै भेट्नेछौँ है।
छोरा नै छोरा भट्टेसँगै।
ओके दाइको ल यही क्लिप।
यो हाम्रो काका हरि रावल काका, के तपाईँको नाम?
नाम के हो काका?
मेरो नाम अजित रावल।
हरि रावल।
अजय राहुल।
उहाँ चाहिँ हाम्रो खप्तड छेडे वार्ड नम्बर 1 को काका, जो चाहिँ यहाँ खप्तडको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर
खप्तड देखि उहाँको गाउँ पुग्न 1 घन्टा जति लाग्छ होइन काका?
हजुर, यहीँ बस्नुहुन्छ होइन?
यहाँ अहिले हामीलाई खर्कमै लग्दैछन् उहाँले।
कहाँ बस्नुहुन्छ? खर्क कहाँ हो? ल जे भयो नि खर्कमा गएर छाँट दुध दही खान मिल्छ होइन?
हुन्छ, सब व्यवस्था छ।
मिल्छ?
हाम्रो प्लान त यहीँ खाना खाएर होटल चिनाउँदैन नेपाल।
ल बस, ल
अर्का साल त यहाँ भेन हुन्थ्यो, अब यहाँ गर्न त दिँदैनन् होइन काका? त्यो होटलवाला किन्छन्
किन त किन्छन् होला, दिन त दिँदैनन् तिनीहरू। अब हामी खर्कभित्र छिर्ने कि त।
छिर्नु पर्यो अब,
काका हो महेन्द्र भाइ।
त्यहीँ भित्रै छिर्ने होइन बाजे? है दाजु, हामी अब खर्कभित्र यो भित्र छिरेर खान्छौँ कि अब लस्टै खाने हो त टक्क। छिरौँ छिरौँ ल, छिरौँ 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 ल गाइस, अलि भित्र भित्र जाउँ ल, थकेका आदमीहरू ल।
छामान्य पारो
पर्दैलाई मुनो भन्ना, मुनो मोटो
ल बन्डान हालबर फोटो हान्न
के अरे युट्युबमा जान्छ होइन। चिज निस्क्यौँ त निस्क्यौँ।
हरि रावल
कस्तो लाग्यो फिल?
के ल्या मान्छे हो त?
एकदम मजाको। कस्तो दही खुवायो?
एक्सलेन्ट। है गजब काकाको चुरो भइजाऊ भन्नु म दही खुवायो।
एक्सलेट। अनि के ल्याउनु भयो दाजु तपाईँले त एउटा के हो यो पुरै ल्याएर आउनुभयो?
यसलाई के भन्छ काका? पाल्तु।
पाल्तु, यसका नाम बोल्दा है इधर पाल्तु।
पाल्तो यसको नाम। आहा, मेघ लाग्याका डाँडा भयो यार, तेरी यार गिर खसिहाल्यो। यसको काम के हो काका खासमा?
भेडालो भन्नेलाई उठ्ने काम हो।
ओढ्ने अनि बवाल रहेछ त यार, होइन?
आहा,
टेन्सन बढाएको लागि सेफ्टीवाला।
सिमसिमे पानी त के
सिमसिमे पानीमा जिस्किने नानी उही हो भन्नुपर्ने भयो। ल अब हामी खप्तड आश्रमको बाटो। भाइ के अरे तिम्रो नाम? किरण रावल। Thank you, तिमीलाई यहाँसम्म पुगाइदियो, धन्यवाद छ है। सबै थाकेर एकदम एकदम के भन्छ थकित अवस्थामा हुनुहुन्छ सबजना होइन, तर हामी चाहिँ एकदम थकेको गलेको मान्छेहरू।
हेलो,
ल दाजु त ऊ त्यहाँ छन् है, एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। ल खप्तड बाबाको आश्रममा हामी पुगेको अवस्था है त।
आज डडेलधुरादेखि बिहान 7 बजे हामी ट्याक्कै बाबा आश्रम पुग्दाखेरि अहिले 6 बजे छ। खप्तड बाबा आश्रम जहाँ खप्तड स्वामीले 53 वर्ष साथ
गाइज थकेर सबै अवस्थामा हालको बिहाल भएको छ होइन दाइ? भएको छ, हालको बिहाल भएको छ।
हालका बिहालो भया विपत्तिका
बिहारको
यो हाम्रो कोठा टक्क पारेर यही
कोइरा
बिहार भोलि हाल
कोठामा हाम्रो सब अल्पत्र छन् है, सबका ब्याग एउटा उता छ एउटा यता छ, तर मैले चाहिँ सुरक्षित राखेको छु। केटाहरूले सबैले फ्याँकेको छ, मैले चाहिँ राखेको छु है, अलि साइडमा
कहाँ सुरक्षित है।
मिलाएर।
मिलाएर राखेको छु। अब म एकछिनमा सुत्छु, हाम्रो बेड यही है।
भात खाने बाँकी छ हामीले
ओके के छ दाइ?
Good night, good night, good night, good night bro.
एकदम भात खाने उठ्ने त्यसपछि सुत्ने।
Okay thank you, good night. ल के दाइ के भन्नु छ? गुड नाइट हो।
एकदम गुड नाइट सबैलाई, शुभरात्रि।
ल धन्यवाद।
हाम्रो हरि रावल दाई जो यहाँको 20 वर्ष सेवा दिएको मान्छे हुन्, एकदम व्यवहार पनि राम्रो छ दाजुको। जो पनि खप्तडमा आउने साथीहरू हुनुहुन्छ जम्मै हाम्रो हरि रावल दाईलाई सम्झिनु होला। उहाँले चाहिँ मिठो खानासँगै मिठो बोलीले तपाईँहरूको सत्कार गर्नुहुन्छ। ऊ हाम्रो हरि दाई, डन दाई मेरो।
घि सिच्छ दाइ, घि त नै होला क्या? हजुर, घि त नै होला।
घि होला नि, छ
घि छ।
दाइ।
बन्द गरिदिउँ
हुन्छ
दाईको घिलाई हाल हो दाई, गाईको घि छ अब।
भयो दाइ, भयो।
अरे यहाँ भेटाएको
भेडाको
घि त निकाल्दैन।
भेडाको
अरे निकाल्दा
यो कहाँबाट आउनु आयो त?
लाइट कति दुख्न लाग्यो।
काठमाडौँको मसुर भन्ना थियो, कहाँदेखि आएको?
पुरी तेला।
कति लाग्छ भन्ना थियो, मैले भने न्यूनतम 1 घन्टा लाग्थ्यो, तैबाट जति पनि लाग्न सक्छ।
के छ गाइजहरूको, के छ, कस्तो छ? बिहाल छ, खतम छ, पुगिन्छ कि पुगिँदैन झिक्राना?
तमलाई पुग्यो सोध्यो मान्छे ताइबालेबाट
यिनीबाट मात्र खुट्टा टेन्सन भइसक्यो।
अँ ठिक। दाइलाई कस्तो छ अनि?
एउटा खुट्टा मात्र।
एउटा मात्रै।
यही लाइन जाबाट यहाँ त सब ठिक छ,
अनि दाइको के छ? सब ठिक छ? इनर्जी छ?
पुरा एनर्जी छ,
हो र? डडेलधुरा हिँडिन्छ? हिँडेर पुगिन्छ? हिँडेर डडेलधुरा पुगिन्छ?
मजासँग। असार बढाउनु त लागेको छ, बिल्कुल कारोबार सहित पुगिन्छ।
खै गाह्रो छ।
कारोबार त बिस्तारै बिस्तारै हुन्छ, कारोबारलाई धेरै उना गरौँ, ठिकै छ। गाइज गाह्रो छ है अवस्था, यस्तो यस्तो अवस्थामा हामी यो खप्तडबाट साथीहरूको यस्तो कन्डिसन भयो, ब्याक जानुपर्ने अवस्था पनि भयो, अगाडिको पाङ्ग्रा चल्ने नचल्ने अवस्था भएर सबको स्थिति अलि डामाडोल भएको अवस्था देखिन्छ होइन। तर म चाहिँ अहिलेसम्म चाहिँ क्लियर छु है साथीहरू। अरू हाम्रो साथीहरू मात्रै यसो यसरी जानुभयो, ल हेर्नुहोस् है, गाह्रो छ है, ब्याकले जाँदैछन् होइन, अगाडि हिँड्न नसकेर ब्याक भएर है त। अगाडिको दाजुको पनि अब कन्डिसन बिस्तारै बिस्तारै आउला जस्तो छ, अहिलेसम्म चाहिँ आएको छैन है त। यो यहाँ यो मभन्दा अगाडिको दाजुको चाहिँ अहिलेसम्म ठिक ठिकै अवस्था छ है त।